कर्णालीका भेल कालीको लड्कन्या माछो, कर्णालीका भेल मेरा रन्या खेल, को आयो बिरानो मान्छे मेरा खेल्न्या खेल, मेरा खेल्न्या खेल, को आयो बिरानो मान्छे मेरा रन्या खेल।
दाइकै अन्तिम स्वर बन्न पुग्यो यो गीत चाहिँ।
देउडालाई चिनाउने गीत पनि हो क्या यो, ओभरअल त्यहाँको कल्चरलाई चिनाउने गीत हो।
मैले जिन्दगीमा सबैभन्दा धेरै देउडा गीत हेरेको भिडियो नै त्यही हो, किन भन्दा अङ्कलले जहिले पनि क्यासेट त्यहीँ ल्याउनुहुन्थ्यो।
एकदम मनपर्छ मलाई चाहिँ, पहिलादेखि नै मैले टिकटकहरूमा सुनिआएको थिएँ अनि त्यताको ठेक भाषाहरू।
जाने बेलामा उहाँले एउटा स्वर छोडेर जानुभएको थियो।
देउडा हाम्रो भाषा कला संस्कृतिको विषयलाई लिएर हामी अरूका भाषा कला संस्कृतिमा चाहिँ बढी आकर्षण भइरहेको अवस्थामा हामीले हाम्रै भाषा कला संस्कृतिलाई अगाडि बढाउनुपर्छ भनेर
हामीले देउडाको झल्को मेटाउने तरिकाले चाहिँ काम गरेका छौँ।
दाइ चाहिँ केही महिनामै हामीमाझ रहनु भएन। कालीका लड्कने माछो चाहिँ दाइलाई नै चिनाउन सफल यो ऐतिहासिक गीत हो। मसँग कुनै पनि आशा छैन, मात्र छ जसरी पहिला दाइको गीतलाई चाहिँ यति धेरै माया गर्नुभएको छ त्यसरी नै यो गीत माया गरिदिनु हुनेछ।
हामीले देउडाको झल्को मेटाउने तरिकाले चाहिँ काम गरेका छौँ। यो आफैमा एउटा चलेको गीत हो, सुदूरपश्चिममा नसुन्ने धेरै कम छन्, तर यो गीतसँग जोडिनुको कारण पनि म अङ्कलसँग, यसका गायक हरिचन्द्र कलाईसँग मेरो भेट पनि भएको थियो, यो गीतको बारेमा कुरा पनि भएको थियो र पछिल्लो समयमा अन्ताजीले चाहिँ सबै माहौल बनाउनु भयो, विक्रमजीले। म यसमा चाहिँ भिडियोको पार्टबाट जोडेको छु, प्रायः देख्न जतिले मेरै गीत पनि भन्नुहुन्छ। यसमा स्वर चाहिँ हाम्रो चाहिँ हरिचन्द्र दाईको नै छ। उहाँको पुरानो शैलीलाई पुरानै तरिकाले जहाँसम्म गीतको मर्म नमर्ने तरिकाले चाहिँ यसमा चाहिँ हामीले दर्शकमाझ ल्याउने प्रयास गरेका छौँ। म यो धेरै गीत सङ्गीतसँग जोडिएको छु, आफै पनि बनाउँछु। यो गीतसँग जोडिँदाखेरि म एकदमै आफूलाई भाग्यमानी ठानेको छु। यो कालजयी गीत हो।
यो चाहिँ कर्णालीका भेल, कालीको लड्कने माछो कर्णालीका भेल, यो चाहिँ एकदमै पुरानो ऐतिहासिक गीत हो। यो गीतसँग सहकार्य गर्न पाउँदाखेरि चाहिँ मलाई आफूलाई पनि निकै भाग्यमानी लागिरहेको छ। हरिश्चन्द्र कठायत दाईलाई चाहिँ आजभन्दा 1.5-2 वर्ष अगाडि चाहिँ मेरो भेट भएको थियो अनामनगरमा। दाईसँग यसो बसेर चिया खाने क्रममा चाहिँ दाईलाई पनि यो गीत चाहिँ नयाँ तरिकाले अहिलेको समयमा र डिजिटल प्रविधिमा चाहिँ राम्रोसँग रेकर्ड गरेर राम्रो भिडियो बनाउने रहर रहेछ र मलाई पनि यो गीत एकदमै सानैदेखि चाहिँ एकदमै सुन्ने गीत भएको भएर चाहिँ दाई यो गीत चाहिँ म आफै बनाउँछु नि त, राम्रो भिडियो बनाउँछु, तपाईँ र म नै गाउँ भनेर चाहिँ त्यसरी हाम्रो प्लानिङ तरिकाले चाहिँ हाम्रो डिरेक्टर विक्रमजी पनि दाईसँग एकदम नजिक फेमिलियर पनि भएको भएर चाहिँ हामी तिनजना बसेर चाहिँ यो गीतको विषयमा चाहिँ कुराकानी भएको थियो र दाईलाई पनि एकदम खुसी लागेर चाहिँ हामीलाई यो गीत चाहिँ मालाश्री स्टुडियोमा चाहिँ एरेन्ज गऱ्यौँ विनोद बाजुराली दाईसँग चाहिँ। अनि दाई हामी सबैजना मालाश्री स्टुडियोमा आएर चाहिँ यो गीतलाई चाहिँ एरेन्ज गरेर चाहिँ दाईले चाहिँ भोकल गर्नुभयो। दाइले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अहिले चाहिँ म गाएर जान्छु अनि 2-3 महिना म आउँछु बैना, अनि आइसकेपछि चाहिँ अनि तिमी गाऊ अनि राम्रो भिडियो बनाउला भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ दाइले चाहिँ यो गीत चाहिँ गाउनुभयो। म चाहिँ दाइ आइसकेपछि चाहिँ गाउँछु र लगत्तै भिडियो बनाउँछु भन्ने प्लानमा थिएँ, तर अफसोस दाइ चाहिँ केही महिनामै हामी माझ रहनु भएन। लगत्तै यो गीत चाहिँ मैले बाहिर ल्याउन सकिनँ र अब चाहिँ यो गीत चाहिँ बाहिर ल्याउनुपर्छ। कालीका लड्कने माछो चाहिँ दाइलाई नै चिनाउन सफल यो ऐतिहासिक गीत हो र दाइकै अन्तिम स्वर बन्न पुग्यो यो गीत चाहिँ। यो गीत चाहिँ मैले फेरि दाइको सम्झनामा चाहिँ दाइलाई सम्मान गर्दै चाहिँ यो भिडियो बनाउनुपर्छ, यो गीत बनाउनुपर्छ एकदम मेहनत गरेर भनेर चाहिँ यो गीत चाहिँ मैले नयाँ रेकर्ड नयाँ भिडियो बनाउने कोसिस गरेँ, जसमा चाहिँ अब एकदम लोकप्रिय गायक मोडल चक्रबमसँग कुराकानी गरेँ, विक्रमजीसँग कुराकानी गरेँ, हाम्रो बहिनी निकै प्यारी मोडल बहिनी गीता बहिनी मेरा अन्य प्रोजेक्टहरूमा चाहिँ सधैँ काम पनि गरिरहेको हुन्छन् र अब हेमराज पनि अहिलेको खन्टे खलास एकदमै पपुलर, सबैको एकदमै प्यारो खन्टे खलास जो सुदूरपश्चिममा एकदमै धेरै पपुलर पनि हुनुहुन्छ। एकदमै सहकार्य गरेर चाहिँ हामीले एउटा राम्रो भिडियो बनाउने कोसिस गरेका छौँ। अनिता युट्युब च्यानलबाट सार्वजनिक हुनेछ। आशा छ पहिलाको पुरानो गीतलाई जसरी दर्शकहरूले माया गर्नुभएको थियो यो गीतलाई पनि अवश्य माया गरिदिनु हुनेछ।
दिदीसँग चाहिँ पहिला पनि मैले सहकार्य गरिरहेको थिएँ अनि दिदीले चाहिँ यो गीतमा मलाई
सम्झिनु भयो, सानै छिन् बहिनी, अलिक बोल्न जान्दिनन्।
सरी सम्झनु दिदीले अनि सम्झाउनु भयो अनि एकदम भाग्यमानी ठान्छु यो गीतमा चाहिँ एकदमै राम्रो छ। हाम्रो भिडियो आज पुरा भइसकेको छ, अब छिट्टै नै आउँदैछ दिदीको च्यानलबाट। हजुर सबैजना हेरिदिनु होला। एकदम मलाई चाहिँ देउडा भन्नुभयो होइन, एकदम मनपर्छ मलाई चाहिँ। पहिलादेखि नै मैले टिकटकहरूमा सुनिआएको थिएँ अनि त्यताको ठेक भाषाहरू अनि त्यसमा चाहिँ थोरै थोरै लिपसिङ अभिनय गरिरहेको थिएँ अनि एकदम पहिल्यैदेखि मन पर्थ्यो। अनि त्यहीबाट अनि दिदीहरूले नोटिस गरेर अनि यसरी गरियो भनौँ न।
खासमा अब यहाँ सुटिङकै लागि हो, त्यो पनि अब हाम्रो देउडा गीत, मेरा बुवाले क्यासेटमा हालेर सुनाएको गीत आज स्वयं म आफै उपस्थिति भएर यसमा खेल्न पाएँ। यो सबभन्दा खुसीको कुरो पनि हो। किन भन्दापछि अब यो गीतलाई अझ हाम्रा नयाँ जेनेरेसन अहिले चाहिँ देउडा हाम्रो भाषा कला संस्कृतिको विषयलाई लिएर हामी अरूका भाषा कला संस्कृतिमा चाहिँ बढी आकर्षण भइरहेको अवस्थामा हामीले हाम्रै भाषा कला संस्कृतिलाई अगाडि बढाउनुपर्छ भनेर यो कालजयी गीतलाई फेरि नयाँ दर्शक के अरे हाम्रा नयाँ जेनेरेसन, नयाँ केटाकेटी, नयाँ फलेउटा फलेउटीले खेलेर नाचेर एकदम रमाइलो तरिकाले अझ हामी सबै युवा पुस्ताका लागि बनाइदिनु भएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद छ हाम्रा हरिश्चन्द्र दाजु। उहाँलाई भेट्ने ठुलो रहर थियो, रहर पुरा हुन सकेन, तर उहाँका गीतमा खेल्ने रहर पुरा गरिदिनु भयो हाम्रो अनिताजी, त्यसै गरी हाम्रो चक्र दाई, अब यी नानी फल्याउटी भन्दा छ नि बोल्ने त हाम्रो गीताजी, सबैसँग सहकार्य गर्न पाइयो, एकदम खुसी भएको छु। अझ पनि यस्ता यस्ता देउडा गीतमा हामी खन्टे खलास पार्नेछु भन्दछु।
होइन, अब मेरो खासमा अङ्कल पर्नुहुन्छ होइन। अब हामी चाहिँ वल्लो पल्लो घर हो, हामी चाहिँ बच्चैदेखि उहाँकै काखमा हुर्केको खेलेको होइन। उहाँसँग एकदमै नजिक छु म। भनौँ न उहाँ हुँदै गर्दाखेरि हामीले भिडियो गर्न चाहेका थियौँ, अङ्कल एकदम चाहनु भएको थियो उहाँ हुँदै गर्दाखेरि यो भिडियो भइदिएको भए आज झन् यो माहौल चाहिँ अलिकति खुसी हुन्थ्यो। तर आज हामी माझ उहाँ रहनु भएको छैन, हुनुहुन्न। तैपनि उहाँलाई एकदमै सम्झाउँदै चाहिँ हामीले एकदमै काम गऱ्यौँ होइन। उहाँको त्यो यो कालजयी पुरानो गीतलाई चाहिँ हामीले फेरि दर्शकमा आज नयाँ टेस्टमा ल्याउने चाहिँ खोजेका छौँ र अङ्कललाई एकदमै हामी सबै टिमबाट चाहिँ एकदमै सम्झन चाहन्छौँ। त्यही नै हो।
जुगादिन यो बाहेक अरू कुनै सहकार्य गर्नुभएको थियो उहाँसँग?
सहकार्य धेरै गरेको छु मैले, अङ्कलको गीतहरू चाहिँ थुप्रै गरेको छु। तर त्यही त हो, अङ्कल त अब हामी घर आएपछि नै भयो, हामी सँगै बस्थ्यौँ काठमाडौँमा पनि। उहाँ जतिखेर मृत्यु हुनुभयो त्योभन्दा 2-3 महिना अगाडि पनि हामी सँगै बस्नुभयो, एउटै हामी सँगै खाना खायौँ, सँगै बस्यौँ होइन, 1 वर्ष 1.5 वर्ष जति। र एक्कासी बिरामी भएर चाहिँ घर गएर चाहिँ म फेरि आएपछि चाहिँ यो भिडियो गर्नुपर्छ है बाबु भन्नुभएको थियो र त्यो कुरा चाहिँ पुरा हुन सकेन होइन।
तपाईँलाई अब अर्को प्रश्न, यो गीत धेरै पहिला चलिसकेको गीत हो अनि तपाईँले फेरि बनाउनु भएको छ एज अ डिरेक्टर, तपाईँ डिरेक्टर हुनुहुन्छ, डिरेक्टरलाई सोधेको प्रश्न, तपाईँले कतिको न्याय गर्नुहुन्छ अथवा न्याय गर्छ कि गर्दैन यो गीतले भोलिको दिन दर्शक माझ गइसके पछाडि?
हजुर हजुर। होइन, अब यस्तो छ, अब सबैजनाले कोसिस गर्ने हो होइन, न्याय दिने कोसिस गरेका छौँ सकेसम्म सबैजना टिम मिलेर। हुन त पुरानो एउटा भिडियो त्यतिखेरको लागि चाहिँ त्यो एकदमै सम्झना लायक भिडियो, सबैले मन पराइदिनु भएको भिडियो। हामीले पनि भिसिडीहरू किनेर धेरैचोटि हेरिसकेको। मैले जिन्दगीमा सबैभन्दा धेरै देउडा गीत हेरेको भिडियो नै त्यही हो, किन भन्दा अङ्कलले जहिले पनि क्यासेट त्यहीँ ल्याउनुहुन्थ्यो, त्यही नै हो होइन। तैपनि अहिले पनि हामीले नयाँ जेनेरेसनले यो यसरी सहकार्य गरेका छौँ र पक्कै पनि राम्रो बनाउने प्रयास गरेका छौँ। उहाँले सुरु गर्नु।
कर्णालीका
भेल कालीको लड्कन्या माछो कर्णालीका भेल, कर्णालीका भेल कालीको लड्कन्या माछो कर्णालीका भेल, मेरा रन्या खेल को आयो बिरानो मान्छे, मेरा खेल्न्या खेल, मेरा खेल्न्या खेल को आयो बिरानो मान्छे, मेरा रन्या खेल।